कोभिडका कारण मृत्यु हुनेको संख्यामा नेपालले चीनलाई उछिन्यो। खाने तेलको मूल्य बढाउने दुई उद्योगलाई कारवाही। संक्रमितको घरमै पौष्टिक आहार र औषधि पुर्याउँदै मेयर। नवलपरासीमा संक्रमित हुनेमा युवा बढी। लकडाउनमा कडाई, शनिबारदेखि सेना परिचालन। डब्ल्युएचओलाई राष्ट्रसङ्घीय मिसनको आग्रह, खोप अहिले नेपाल पठाउनुहोस्। अक्सिजनमा चरम नाफा, खरिद मूल्य 400, बिक्री मूल्य 915। कोरोना भाइरसबाट एकै दिन 145 जनाको मृत्यु, 7368 जनामा संक्रमण। कोभिड बढेपछि बसाई छोट्याउँदै पर्यटक, चार्टर्ड फ्लाइटबाट अमेरिकी नागरिक स्वदेश फर्कँदै। प्रधानमन्त्रीलाई फेरि शपथ गराउन माग गर्दै सर्वोच्चमा रिट। मोटरसाइकलको चेनमा सल बेरिँदा घटनास्थलमै मृत्यु। कोरोना कहरले रातारात उपत्यका छोड्नेको घुइँचो। अस्पताललाई सरकारको निर्देशन, बिरामीका आफन्तलाई अक्सिजन लिएर आउन नभन्नु। जेठ 20 गतेसम्म परिक्षा सक्न निर्देशन। पछिल्लो समय दुग्ध पदार्थको खपतमा कमी आउँदा दैनिक रु 10 करोड बराबरको नोक्सानी। बल्ल कोभिड बजेट खर्चिँदै सरकार, एकैपटक 4 अर्ब 31 करोड रुपियाँ खर्च गर्न अर्थको सहमति। चितवनमा 1,78,000 नगदसहित 7 जना जुवाडे पक्राउ, प्रधानमन्त्रीलाई भेटेको स्वीकारे बाबुराम भट्टराईले। नमस्कार, म गंगा विश्वकर्मा। आज ज्येष्ठ 3 गतेका ताजा ताजा समाचार लिएर उपस्थित भइसकेको छु। सबैजना सुरक्षित भई घरभित्र नै बसेर हाम्रो भिडियोलाई अन्तिमसम्म हेरी कोरोना लकडाउन र देश विदेशको यो जटिल परिस्थितिबारे आफ्ना मनमा लागेका कुरा निर्धक्कसँग कमेन्ट बक्समा लेखेर छोड्नुहोला। साथसाथै तपाईँ कुन देशबाट कुन ठाउँबाट हामीलाई हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। अब लागौँ समाचारतर्फ। कोरोना भाइरस महामारीबाट हालसम्म मृत्यु हुनेको संख्यामा नेपालले चीनलाई उछिनिएको छ। स्वास्थ्य मन्त्रालयको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 4856 जनाको कोभिड-19 सम्बन्धी कारण मृत्यु भएको छ, जुन उत्तरी छिमेकी चीनभन्दा बढी हो। BBC visual and data journalism टिमले तयार पारेको रिपोर्ट अनुसार चीनमा प्रति 1 लाखमा 0.3 को मृत्यु भएको छ। नेपालमा भने प्रति 1 लाखमा 15.9 को मृत्यु भएको छ, जुन हाल एसियामै सर्वाधिक संख्या मध्येमा पर्दछ। सन् 2019 को डिसेम्बर महिनामा चीनको वुहान सहरमा निमोनियाका क्लस्टर केसहरू फेला परेका थिए, जसलाई पछि गएर कोरोना भाइरसका रूपमा पहिचान गरिएको थियो। पछिल्लो समय बजारमा खानेतेलको मूल्य अस्वाभाविक रूपमा वृद्धि भएको छ। 3 महिना अघिको तुलनामा हाल तोरीको तेलको मूल्य प्रति लिटर 40, सनफ्लावर प्रति लिटर रु 40 र भटमासको तेल प्रति लिटर 20 भन्दा बढीले मूल्य बढाइएको छ। खानेतेलको मूल्यमा अस्वाभाविक रूपमा वृद्धि भएको गुनासो आएपछि विभिन्न जिल्लामा सञ्चालन भएको तेल उद्योगको अनुगमनका क्रममा मंगलबार 12मा सञ्चालित दुई उद्योगले मूल्य बढाएको भेटेपछि कारबाही स्वरूप जरिवाना गरिएको बताइएको छ। जुम्ला सदरमुकाममा रहेको चन्दनाथ नगरपालिकामा दैनिक रूपमा संक्रमित थपिन थालेका छन्। जुम्लामा रहेको कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानले जटिल खालका बिरामी बाहेक अरूलाई होम आइसोलेसनमै बस्न भन्दै घर पठाउने गरेको छ। यस्तो अवस्थामा बिरामीलाई पौष्टिक आहारको कमी हुन नदिन जुम्ला चन्दनाथ नगरपालिका मेयर कान्तिका सेजुवाल आफै संक्रमितको घर घरमा पुगेर प्रति बिरामीलाई 1 क्यारेट अन्डा, चना, च्यवनप्रास, साबुन, sanitiser, mask, vitamin C, calcium बाँड्ने गरेकी छिन्। बिरामीलाई केही राहत मिलोस् भनेर नगरपालिकाको तर्फबाट औषधि र पौष्टिक आहार दिएको मेयर सेजुवालले जानकारी दिएकी छिन्। पश्चिम नवलपरासीमा कोरोना संक्रमित हुनेमा युवाहरूको संख्या धेरै रहेको छ। दोस्रो लहरमा फैलिएको संक्रमणको समयमा परीक्षण गर्दा 25 देखि 40 वर्ष उमेर समूहका युवाहरूमा बढी संक्रमण देखिएको स्वास्थ्य कार्यालयका प्रमुख कृष्ण प्रसाद पोखरेलले बताउनु भएको छ। मृत्यु हुने उमेर समूह भने 41देखि 50 वर्षका बढी रहेका छन्। मृत्यु हुने पुरुषको संख्या महिलाको भन्दा तेब्बरको हाराहारीमा रहेको छ। वैशाखदेखि अहिलेसम्मको एक महिनाको अवधिमा 44 पुरुष र 18 महिला गरी कुल 62 जनाको मृत्यु भएको छ। सुनसरीमा कोरोना संक्रमितको संख्या अत्याधिक पुगे पश्चात स्थानीय प्रशासनले ज्येष्ठ 15 गतेसम्म जिल्लाभर पूर्ण लकडाउन गर्ने घोषणा गरेको छ। लकडाउन नियन्त्रणमा जनपथ र सशस्त्र प्रहरी परिचालन गर्दा समेत सुरक्षाकर्मीहरूको संख्या कम देखिएकाले आवश्यकता अनुसार 3वटा स्थानीय तहमा सेना परिचालन गर्नु परेको प्रजी ढकालको भनाइ छ। यसअगाडि वैशाख 31 गतेसम्म गरिएको लकडाउनमा सुनसरीका धरान, इटहरी र इनरुवाका बासिन्दाले लकडाउनलाई पूर्ण पालना नगरे पश्चात सेना परिचालन गर्ने निर्णय भएको हो। पूर्ण लकडाउनको समयमा जो कसैबाट उल्लङ्घन गरिए संक्रमण ऐन अनुसार पक्राउ गरी कारवाही गर्नेछ। काठमाडौँ स्थित राष्ट्रसङ्घीय मिसनले विश्व स्वास्थ्य संगठन डब्ल्युएचओलाई नेपालमा तत्काल कोभिड-19 विरुद्धको खोप आपूर्ति गर्न आग्रह गरेको छ। राष्ट्रसङ्घीय आवासीय प्रतिनिधि सारा ब्यास्लो नाइन्तीले नेपालमा कोरोना संक्रमण उच्च रहेको भन्दै डब्ल्युएचओका प्रमुखलाई यस्तो आग्रह गर्नुभएको हो। के विश्वले सुनिरहेको छ? उनले प्रश्न गर्दै ट्विटरमा भनेकी छिन्, विश्वमै संक्रमित दर उच्च रहेको तथ्याङ्क आफैले पनि बोलिरहेको छ। अहिले खोप नेपाल पठाउनुहोस्। डब्ल्युएचओले कोभ्याक्स सुविधा अन्तर्गत नेपाललाई 1 करोड 30 लाख मात्रा खोप दिने बताएको छ। सो खोपको 3,48,000 मात्रा फागुन 23 गते नेपाल आइसकेको छ। बाँकी खोप कहिले आउने अन्यल भएको छ। प्रति सिलिन्डर 400 रुपियाँमा किनेको अक्सिजनलाई कतिसम्म बेच्न पाइन्छ? कालोबजार सम्बन्धी ऐनले 20% सम्म नाफा लिन छुट दिन्छ। त्यस आधारमा बढीमा 480 रुपियाँमा बेच्नुपर्ने हो। तर नेपालगञ्जको जयस ट्रेनिङ कन्सर्नले फेरी अस्पताललाई लामो समयदेखि 915 रुपियाँमा बेच्दै आइरहेको छ। यो महामारीमा प्राणवायु अक्सिजनकै कालोबजारी गरेर उसले 100% भन्दा बढी मुनाफा कमाइरहेको छ। मूल्य अत्याधिक रहेको बिरामीबाट गुनासो बढेपछि वैशाख 15 गतेदेखि प्रति सिलिन्डर 165 रुपियाँ घटाइएको छ। सप्लायर्स तेलाङले हाल 750 रुपियाँमा उपलब्ध गराइरहेको बताइएको छ। गएको 24 घण्टामा देशभर 7,368 जनालाई कोरोना संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरका विभिन्न प्रयोगशालामा गरिएको 19,439 जनाको PCR र 344 जनाको एन्टिजेन परीक्षणमा 7,368 जनालाई संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2,609 जनामा कोरोना भाइरस पुष्टि भएको छ। मन्त्रालयका अनुसार काठमाडौँमा 1,881, ललितपुरमा 436 र भक्तपुरमा 292 जना गरी 2,609 जनामा कोरोना भाइरस पुष्टि भएको हो। यो सँगै नेपालमा सक्रिय संक्रमितको संख्या 1,10,263 जना पुगेको छ। यस्तै आज देशभर 6,648 जना संक्रमित निको भई डिस्चार्ज भएका छन्। पछिल्लो 24 घण्टामा 145 जना संक्रमितको मृत्यु भएको छ। मन्त्रालयका अनुसार हालसम्म मृत्यु हुने संक्रमितको संख्या 5,001 पुगेको छ। कोभिड-19 संक्रमितको संख्या दिन प्रतिदिन बढ्न थालेपछि विदेशी नागरिकले नेपाल छोड्न थालेका छन्। कतार एयरवेजको चार्टर्ड फ्लाइटबाट अमेरिकी दूतावासले करिब 300 नागरिकलाई 7 बजे अमेरिका लैजान लागेको नागरिक उड्डयन प्राधिकरणले बताएको छ। दूतावासले चार्टर्ड गरेर आफ्नो नागरिक लान लागेको प्राधिकरणका प्रवक्ता राजकुमार छेत्रीले बताएका छन्। यसअघि पनि बंगलादेशी कूटनीतिक नियोगका कर्मचारी हिमालयन एयरलाइन्स मार्फत गएका थिए। प्रधानमन्त्री केपी शर्मा ओलीलाई पुनः शपथ गराउन माग गरिएको रिट सर्वोच्चमा पुगेको छ। वरिष्ठ अधिवक्ता डाक्टर चन्द्रकान्ता गेवाली, अधिवक्ता लोकेन्द्र ओली र केशरजङ केसीले वैशाख 31मा प्रधानमन्त्रीले लिएको शपथ त्रुटिपूर्ण रहेको भन्दै रिट हालेका हुन्। प्रधानमन्त्रीले शपथ लिँदा राष्ट्रपतिले उच्चारण गर्न आग्रह गरेको प्रतिज्ञा गर्छु भन्ने शब्द त्यो पर्दैन भनेर उच्चारण गर्न इन्कार गरेका थिए। निवेदकले संविधानको धारा 80 का अनुसार शपथ बदर गरेर दोस्रो पटक शपथ गराउन माग गरेका छन्। उनीहरूले दोस्रो पटक मन्त्री नियुक्ति गरिएका मणिचन्द्र थापा, दावा लामा, टोपबहादुर रायमाझी, लेखराज भट्ट, प्रभु शाह, गौरीशङ्कर चौधरी र रामबहादुर थापा बादलको नियुक्ति बदर गर्न समेत माग गरेका छन्। अदालत प्रशासनले सो रिट दर्ता गरिसकेको छैन। सिराहामा मोटरसाइकलको चेनमा सल बेरिँदा एकजनाको मृत्यु भएको छ। कुलबजार नगरपालिका 5 थारूटोल बस्ने 27 वर्षीय निरुदेवी शाहको मोटरसाइकल दुर्घटनामा परी शनिबार बिहान मृत्यु भएको हो। उनका श्रीमान राजेश्वर शाहले चलाएको स 10 प 4522 नम्बरको मोटरसाइकल औरही गाउँपालिका 1 हरकट्टी चोकमा पुग्दा चेनमा सल बेरिएर दुर्घटना हुँदा उनको घटनास्थलमा नै मृत्यु भएको हो। दुर्घटनाका सम्बन्धमा प्रहरीले थप अनुसन्धान गरिरहेको बताएको छ। कोरोना संक्रमणको जोखिम कम गर्न लगाइएको निषेधाज्ञा कहिलेसम्म जारी रहन्छ भन्ने टुङ्गो नभएपछि काठमाडौँ उपत्यका छाडेर घर फर्कनेको घुइँचो लागेको छ। पछिल्लो समय कोरोनाको संक्रमण दर उच्च भएपछि कोरोनाको त्रासले रातारात हजारौं मान्छेहरू उपत्यका छोड्न थालेका छन्। पछिल्लो पटकको निषेधाज्ञामा स्थानीय सरकारको सिफारिसमा घर जान दिने निर्णय भएपछि अहिले रात्रिकालीन बस चढेर जानेको भिड लागिरहेको छ। सरकारले कोरोना संक्रमित बिरामीका आफन्तलाई अक्सिजन ल्याउन दबाव नदिन निर्देशन गरेको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले कोरोना संक्रमितको उपचार गराइरहेका अस्पताललाई यस्तो निर्देशन दिएको हो। अस्पताललाई निर्देशन दिँदै स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले भन्नुभयो, कोरोना संक्रमितका लागि अक्सिजन व्यवस्था गर्ने जिम्मा अस्पतालको हो। अस्पताल अक्सिजन अभाव नहुने गरी सरकारले काम गरिरहेको छ। बिरामीका आफन्तलाई अक्सिजन लिएर आउनु नभन्नुहोस्। ओमानबाट अक्सिजन सिलिन्डर आइसकेको छ। चीन सरकारबाट प्राप्त अक्सिजन सिलिन्डर आइपुग्दैछ। दुवै देशबाट प्राप्त अक्सिजन सिलिन्डर सातै प्रदेशमा बाँडिनेछ। काठमाडौँ महानगरपालिकाले ज्येष्ठ 20 गतेसम्म परीक्षा लिइसक्नुपर्ने बताएको छ। अनलाइन, टेलिफोन, अफलाइन, इमेलबाट पठाई लगायत विद्यालय अनुकूल हुने गरी परीक्षा गर्न निर्देशन दिएको छ। यस्तै ज्येष्ठ 20 गतेभित्र परीक्षा सकेर ज्येष्ठ मसान्तभित्र परीक्षाफल प्रकाशन गर्ने गरी असार पहिलो साताबाट नयाँ शैक्षिक सत्र सञ्चालन गर्न महानगरले आग्रह गरेको छ। साथै कक्षा 8 को नगरस्तरीय परीक्षाका सम्बन्धमा छिट्टै सूचना दिइने पनि बताइएको छ। दोस्रो लहरको कोभिड-19 संक्रमणलाई ध्यानमा राख्दै देशका विभिन्न स्थानमा लागू गरिएको निषेधाज्ञाका कारण दुग्ध पदार्थको खपतमा कमी आएको छ। अन्य समयको तुलनामा निषेधाज्ञासँगै दुग्ध पदार्थको 60% कमी आएको व्यवसायीहरू बताउँछन्। नेपाल डेरी एसोसिएसनका अनुसार पछिल्लो समय दुग्ध पदार्थको खपतमा कमी आउँदा दैनिक रु 10 करोड बराबरको नोक्सानी भएको छ। गत वर्षको बन्दाबन्दीमा रहेको मौजदार दुध पदार्थको धुलो र बटर हालसम्म बिक्री भएको छैन। चितवनमा 1,78,000 रुपियाँ नगदसहित 7 जना जुवाडे पक्राउ परेका छन्। घरमा जुवातास खेलिरहेको भन्ने सूचना पाएपछि उनीहरूलाई शुक्रबार दिउँसो पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय चितवनका प्रवक्ता सरोज गिरीले बताउनुभयो। उनीहरूमाथि थप अनुसन्धान भइरहेको प्रहरीले बताएको छ। प्रधानमन्त्री मागेको खबर आएपछि डाक्टर बाबुराम भट्टराईले त्यसको खण्डन गर्दै भेटेर सर्वदलीय सरकार बनाउन आग्रह गरेको प्रष्टीकरण दिएका छन्। ओली निकट एमाले नेता महेश बस्नेतले हालै एक टेलिभिजन अन्तर्वार्तामा डाक्टर भट्टराईले प्रधानमन्त्री ओलीलाई भेटेर प्रधानमन्त्री पद मागेको अभिव्यक्ति दिएका थिए। त्यही सन्दर्भमा भट्टराईले ओलीलाई आफूले भेटेको र भेटमा राष्ट्रिय सरकार बनाउन भनेको प्रष्टीकरण ट्विटर मार्फत दिएका हुन्। उनले ट्विटरमा लेखेका छन्, प्रमले दूत मार्फत बोलेकाले बोल्नै पर्ने भयो। महाविपत्ति उन्मुख देशलाई निकास दिन मैले व्यक्ति ओली होइन प्रम ओलीलाई भेटेको हो। मैले वर्तमान पूर्व प्रम बाहेकका व्यक्तिको नेतृत्वमा राष्ट्रिय सरकार बनाऊ भनेको हो। उहाँले नमानेपछि अरूलाई नभनेको हुँ। अझै पनि धारा 76(5) बमोजिम बनाउन सकिन्छ, सोचौं। प्रधानमन्त्री केपी शर्मा ओली र नेपालका लागि संयुक्त राष्ट्र संघकी आवासीय संयोजक सारा बेयसोलो न्यायन्ती बीच भेटवार्ता भएको छ। आइतबार संयोजक न्यायन्तीले आफ्नो आधिकारिक ट्विटर मार्फत भेटेको जानकारी गराएकी हुन्। प्रधानमन्त्री ओलीले खोप, अक्सिजन, मनोसामाजिक सहयोग र नेपालका जनताको सामाजिक सुरक्षाको आवश्यकतामा जोड दिनुभयो। युएन नेपाल सहयोग गर्न तयार छ, न्यायन्तीले आफ्नो ट्विटरमा लेखेकी छिन्। कोरोनाबाट आफू पनि बचौं, अरूलाई पनि बचाउँ। स्वास्थ्य सुरक्षाका मापदण्ड पूर्ण रूपमा पालना गरौं। सबैजना घरभित्रै सुरक्षित भई बसौं। अत्यावश्यक काम बाहेक अनावश्यक रूपमा बाहिर हिँडुल नगरौं। आजलाई समाचार यति नै। हाम्रो च्यानल सोसियल न्युज नेपाल हेर्दै गर्नुहोला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनमा पनि थिचिदिनुहोला। भोलि फेरि यस्तै नयाँ अनि ताजा समाचार लिएर उपस्थित हुने नै छौँ। केही कमजोरी भए कमेन्ट मार्फत जानकारी गराइदिनुहोला। भिडियो राम्रो लागे एक लाइक पनि गर्नुहोला। आजलाई बिदा दिनुहोस्। नमस्कार।